लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुज थापा। समय हो न्युज 7 को। न्युज 7 को सुरुवातमा राष्ट्रपतिले सुरु गरेको परामर्श सम्बन्धी न्युज। उपचारको क्रममा जापानबाट फर्किएको केही दिनपछि राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाको चुनाव र बजेटको विषयलाई लिएर छलफल तीव्र पार्नु भएको छ। उहाँले चुनावको बारेमा भइरहेको गतिविधि र सरकारले ल्याउन लागेको बजेटको बारेमा नेपाली कंग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेल र निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीसँग परामर्श गर्नुभयो। राष्ट्रपति भवन शीतल निवासमा भएको राष्ट्रपति डाक्टर रामवरण यादवसँगको भेटपछि नेपाली कंग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलले सरकारले ल्याउन लागेको बजेटको बारेमा छलफल भएको जानकारी गराउनुभयो।
उहाँले के भन्नुभयो भन्दाखेरि फुल बजेट ल्याउनलाई मैले आपत्ति गर्न खोजेको पनि होइन, र यो केवल यति मात्रै हो कि चुनावी सरकार हो, यसले बजेट ल्याउँदाखेरिमा यसले विशेष दीर्घगामी प्रभाव पार्ने खालका होइन, र नीतिमा अहिले नयाँ नयाँ नीति र कार्यक्रम को घोषणा गर्ने खालको रूपमा नहोस् भन्ने खालको मैले सजेसन दिएको हुँ। र अहिलेको आवश्यकता, जनताको आवश्यकतालाई ध्यानमा राखेर, देशको अर्थतन्त्रको आवश्यकतालाई ध्यानमा राखेर बिचको बाटो गरेर जान सकिन्छ।
राष्ट्रपति यादवले बजेटमा जनताका समस्या सम्बोधन हुनुपर्ने बताउनु भएको पौडेलको जिकिर थियो। सरकार चुनावका लागि भएकाले उसले दूरगामी प्रभाव पार्ने नयाँ नीति तथा कार्यक्रमहरू ल्याउन नहुने धारणा पनि राष्ट्रपति यादवको रहेको पौडेलको भनाइ थियो। त्यस्तै राष्ट्रपति यादव र प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीबीच पनि आसन्न संविधान सभाको दोस्रो निर्वाचनका विषयमा बुधबार छलफल भएको छ। भेटमा राष्ट्रपति डाक्टर यादवले चुनावका विषयमा जिज्ञासा राख्नु भएको प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले जानकारी गराउनुभयो। आफू राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे बुझ्न आएको र राष्ट्रपतिले चुनावका विषयमा जिज्ञासा राख्नु भएको उप्रेतीको भनाइ थियो। राष्ट्रपति डाक्टर यादवले मङ्सिर 4 गते हुन लागेको संविधान सभाको निर्वाचन र त्यसको तयारीबारे जानकारी लिनुभएको उप्रेतीको भनाइ छ।
हामी चुनावको लागि पूर्ण तयारी छौँ। मङ्सिर 4 गतेको निर्वाचनको लागि अहिले चुनाव निर्वाचनको तयारीमा हामी एउटा मध्य भागमा पुगेका छौँ भन्ने कुरा उहाँलाई मैले निवेदन गरेँ। र निर्वाचन आयोगले अब 4 गतेको चुनाव र 4 गतेको मिति मात्रै देखाएको छ। हामीलाई दिएको त्यही हो, ऐनले दिएको पनि त्यही छ र व्यवस्थाले दिएको पनि त्यही छ र हाम्रो तयारी पनि त्यही 4 गतेको लागि छ। र हामी पूर्ण क्षमताका साथ र पूर्ण एउटा विश्वासका साथ आयोग तयारीमा जुटेको कुरा उहाँलाई निवेदन गरेँ।
आफूले चुनावको तयारी तीव्र रूपमा गरिरहेको र तयारी मध्य भागमा पुगेको जानकारी राष्ट्रपतिलाई गराएको उप्रेतीको भनाइ छ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले निर्वाचन सफल बनाउन विशेष पहल आवश्यक भएको भन्दै सहयोग गर्न एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग आग्रह गर्नुभएको छ। आज बिहान बालुवाटारमा भएको भेटवार्तामा संविधान सभाको निर्वाचनको तयारी र आवश्यक वातावरण बनाउने विषयमा छलफल भएको अध्यक्ष रेग्मीको निजी सचिवालयले जनाएको छ। भेटवार्तामा रेग्मीले सरकार मङ्सिर 4 मा हुने चुनावको तयारीमा जुटेकाले अब शीर्ष दलले सहयोग गर्ने बेला आएको बताउनु भएको थियो। चुनावका लागि दलहरूकै साथ चाहिने भएकाले विशेष पहल गरिदिन दाहाललाई अध्यक्ष रेग्मीको आग्रह छ। माओवादी अध्यक्ष दाहालले दलहरू निर्वाचनकै पक्षमा रहेको र संवाद जारी रहेको भन्दै निर्वाचनको विपक्षमा लागेका दलहरूलाई सही बाटोमा ल्याउन आफू पनि लागेको र सरकारले पनि पहल गर्न आग्रह गर्नुभयो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभा चुनावमा सक्रिय सहभागिता जनाउन सबैलाई आग्रह गर्नुभएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 11 सञ्चालक परिषदको बुधबार ललितपुरमा उद्घाटन गर्दै रेग्मीले सबै राजनीतिक दल, संघ संस्था र समुदायलाई संविधान सभा चुनावमा क्रियाशील हुन आग्रह गर्नुभयो।
अध्यक्ष रेग्मीले आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्वको कुरा कार्यान्वयनमा जटिल भएकोले त्यसलाई स्पष्ट पार्दै दलहरूबीच छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताउनुभयो। ठूला दलहरूले मात्र पहल गर्ने हो भन्दै रेग्मीले साना दल तथा विभिन्न संघ संस्थाहरूलाई सकारात्मक सहयोग गर्न पनि आग्रह गर्नुभयो।
व्यापक छलफल गरेर एउटा निश्चित आधार तयार गरेर अगाडि बढ्न सरकार तयार छ र त्यसको त्यो वातावरण बनाउन म सम्पूर्ण दलहरूलाई, विशेष गरेर प्रमुख दलहरूलाई म आह्वान गर्छु र विपक्ष कतिपय अवस्थामा असन्तुष्ट पक्षहरूले पनि यसमा यो संविधान सभा आजसम्मको सबभन्दा जनताद्वारा बनाउने संविधान निर्माण गर्ने प्रयोजनको लागि यो मुद्दा आएको भएको हुनाले यसलाई सम्बोधन गर्न सबैले सघाउनुपर्छ र यो अवसर कसैले पनि गुमाउनु हुँदैन र यसमा सहभागी हुनुपर्छ भन्ने कुराको लागि पनि म फेरि पनि आह्वान गर्न चाहन्छु।
कार्यक्रममा एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायत दलका आदिवासी जनजाति नेताहरूले आदिवासीहरू सिट संख्या कम गरेर आगामी संविधान सभामा प्रतिनिधित्व कम गर्न खोजिएको आरोप लगाएका थिए। उनीहरूले संसदको ठूलो आकारलाई भेडा बाख्राको संज्ञा दिँदै आदिवासी जनजातिलाई संविधान सभामा प्रतिनिधित्वबाट वञ्चित पार्ने षड्यन्त्र हुन थालेको आरोप लगाए। पुरानो संविधान सभा जस्तै सांसदको संख्या ठूलो गराएर भए पनि प्रतिनिधित्वको हिसाबले समानुपातिक संसद बनाउनु पर्नेमा आदिवासी जनजाति नेताहरूले जोड दिएका छन्।
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले देशले निकास पाउन नयाँ संविधान निर्माण गर्नै पर्ने भएकाले सबै मिलेर चुनाव सफल पार्नुपर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषद भाषा कला साहित्य अध्ययन केन्द्र र नेपाल प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको गोष्ठीमा अध्यक्ष खनालले संविधान सभाको लागि सबै राजनीतिक दल एकजुट भएर लाग्नुपर्ने उल्लेख गर्नुभएको हो। उहाँले निर्वाचनको विषयमा विगतमा भएका सहमति कार्यान्वयन गराउन चार दल पनि एक भएर लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। विगतको संविधान सभा एकीकृत नेकपा माओवादीको कारण भङ्ग भएको आरोप पनि खनालको थियो। उहाँले एकीकृत नेकपा माओवादी र नेकपा माओवादीले जिम्मेवार रूपमा भएर प्रस्तुत हुन पनि आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष खनालले देश निर्माणमा साहित्यको महत्त्वपूर्ण भूमिका हुने भन्दै साहित्यलाई लोकतन्त्र र देशभक्तिको पक्षमा समेट्नुपर्ने उल्लेख गर्नुभयो। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलले निर्वाचनका विषयमा विवाद कायम रहेको अवस्थामा पुनः विवाद उत्पन्न नहुने गरी क्षेत्र निर्धारण गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव दिनुभएको छ। उहाँले आयोग स्वतन्त्र नरहेकाले विवेक पुर्याउन पनि आग्रह गर्नुभयो।
निर्वाचन क्षेत्र निर्धारण आयोगले क्षेत्र निर्धारणका विषयमा जारी राखेको छलफलका क्रममा बुधबार विज्ञहरूसँगको छलफलमा पूर्व प्रमुख आयुक्त पोखरेलले यस्तो धारणा राख्नु भएको हो। पछिल्ला दुई दिन संविधान सभामा प्रतिनिधित्व गरेका दलहरूसँगको छलफल सकिएको आयोगले बुधबार विज्ञहरूसँग छलफल गरेको हो। छलफलमा उहाँले आयोगलाई दिइएको म्यान्डेट, संवैधानिक व्यवस्था लगायतका विषयहरूले नै आयोगलाई काम गर्ने स्वतन्त्र अवस्था नदिएकाले आयोगका सामु धेरै चुनौती रहेको औल्याउँदै निर्वाचनलाई प्रभावित नगर्ने गरी क्षेत्र निर्धारण गर्नुपर्ने बताउनुभयो।
गर्नै पर्ने छ, कसरी गर्ने, के गर्दा होला भन्ने कुरा थियो उहाँहरूको। लामो कुरा राख्ने कुरा पनि भएन। मैले उहाँहरूलाई भनेको चाहिँ के भनेदेखि अहिले निर्वाचन आफै विवादमा परिरहेछ। निर्वाचनका विभिन्न आधारहरू प्रश्न उठाइरहेको बेला छ। अब यो क्षेत्र निर्धारण आयोगले दिएको प्रतिवेदनले निर्वाचनलाई टाढा पुर्याउने काम नहोस्।
छलफलमा सहभागी अन्य विज्ञहरूले पनि आयोगले विवाद सृजना
सूचना तथा सञ्चार मन्त्री माधव प्रसाद पौडेलले सञ्चार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हेरौँ यो रिपोर्ट। प्रतिवेदन बुझ्दै सञ्चार मन्त्री माधव प्रसाद पौडेलले सञ्चार क्षेत्रमा ऐन, नियम र कानूनको कार्यान्वयनमा सरकार कटिबद्ध रहेको बताउनुभयो। उहाँले प्रतिवेदनमा समेटिएका सुझावहरूलाई नेपाल पत्रकार महासंघसँगको सहकार्यमा कार्यान्वयनमा लगिने घोषणा समेत गर्नुभयो। सञ्चार माध्यमलाई समावेशी गर्ने बारेमा आएको सुझावलाई समेत कार्यान्वयनमा लगिने प्रतिबद्धता मन्त्री पौडेलको थियो। सञ्चार क्षेत्रलाई लोकतान्त्रिक बनाउन र आधुनिकीकरण गर्न श्रमजीवी ऐन कार्यान्वयनका सम्बन्धमा कुनै सम्झौता नगर्ने सञ्चार मन्त्रीको भनाइ थियो। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्न सरकारवालासँग सहकार्यका लागि एक कार्यदल बनाइने पनि मन्त्रीले जिकिर गर्नुभयो।
हो। खास गरी लोक कल्याणकारी विज्ञापन वितरण गर्दाखेरि अथवा टेलिभिजन रेडियोहरूको चाहिँ वार्षिक रूपमा हुने नवीकरण गर्दाखेरि यो विषयलाई पनि टाइअप गरेर लानुपर्छ, आबद्ध गर्नुपर्छ भनिएको छ। यो ज्यादै मनिने विषय हो। यो विषय पनि हामी छलफल गर्छौँ, साथीहरूसित छलफल गर्छौँ। तर यो पनि कुरा बुझिनु जरुरी छ के छ भने यहाँ जस्तै फेरि अर्को पक्ष पनि त्यत्तिकै शक्तिशाली पक्ष छ, उसको दबाब पनि आफ्नै किसिमको दबाब छ। तर हाम्रो काम के हो भने दुवै पक्षको कुरालाई सन्तुलित रूपमा लिएर यसको कार्यान्वयन गर्नुपर्ने। कानुनको कम्प्रोमाइज, कानुनको कानुनको कम्प्रोमाइज हुन कोही हुन सक्दैन।
त्यो कुरामा हामी सचेत छौँ। यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा हामी पनि गृह कार्य गर्छौँ। यहाँहरूसँग पनि फेरि।
नेपाल पत्रकार महासंघका सभापति शिव गाउँलेले नेपालको पत्रकारिता जगतको अवस्था कहाली लाग्दो रहेको प्रतिवेदनले देखाएको बताउँदै श्रमजीवी ऐन कार्यान्वयन नगर्ने संचार प्रतिष्ठानलाई लोक कल्याणकारी विज्ञापन वितरण र नवीकरण गर्नबाट रोक्नुपर्ने सुझाव दिनुभयो।
यो राज्यलाई गरिएको उपहास हो र कानुन कार्यान्वयनका निम्ति कानुन कार्यान्वयन नगरे पनि हुन्छ भनेर सार्वजनिक रूपमा गरिएको उपहास हो। यो उपहास तत्काल बन्द गर्नका लागि सरकारले चाहिँ कदम चाल्नुपर्छ र यो कदमका निम्ति केही विकल्पहरू यी हुन सक्छन्। यो महासंघले आधिकारिक रूपमा निर्णयपछि आफ्नो दृष्टिकोण सार्वजनिक गर्छ, तर मलाई के लाग्छ एउटा भने न्यूनतम कम्तीमा 15,000 माथि पत्रकारहरूको पारिश्रमिक निर्धारण नगर्ने हो भने मलाई लाग्छ यो पारिश्रमिक निर्धारण र यो कानुन यति महत्त्वपूर्ण कानुन कार्यान्वयनको कुनै अर्थ रहँदैन। त्यस हुनाले मन्त्रालयले अविलम्ब रूपमा कानुन कार्यान्वयनका निम्ति केही बाध्यकारी अवस्थाहरूको सिर्जना गर्ने।
प्रतिवेदन बुझाउँदै न्यूनतम पारिश्रमिक निर्धारण समितिका निवर्तमान अध्यक्ष गोविन्द आचार्यले श्रमजीवी ऐनमा भएका सबै सेवा सुविधा 2.38% संचार माध्यमले मात्र लागू गरेको जानकारी दिनुभयो। पत्रकारका लागि तालिम, बीमा, संचार साधन र यातायातमा छुट तथा बिना ब्याज ऋणको व्यवस्था गरिनुपर्ने धारणा आचार्यको थियो। विक्रमसम्म 2068 साल जेठदेखि 70 साल जेठसम्म कार्यावधि रहेको समितिको न्यूनतम पारिश्रमिक अध्ययन प्रतिवेदनमा देशमा श्रमजीवी पत्रकार ऐन जारी भएको 2 दशक भइसक्दा पनि करिब 57% श्रमजीवी पत्रकारले मात्र नियुक्ति पत्र पाएको उल्लेख छ। काम गरिरहेका मध्ये 38%ले मात्र तोकिएको न्यूनतम पारिश्रमिक रु 10,008 पाएको प्रतिवेदनले जनाएको छ। प्रतिवेदनमा सरकार र संचार प्रतिष्ठानलाई ऐन कार्यान्वयन गर्न गराउनका लागि सुझाव दिएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ चोलेश्वर तिवारीको रिपोर्ट। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले विगतको अनुभवबाट पाठ सिकेर निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने बताउनु भएको छ। उहाँले विगतमा पनि निर्वाचन क्षेत्र निर्धारण प्रक्रिया विवादमा तानिएको स्मरण गर्दै विवादमा नपर्ने गरी यस पटक विवेक पुर्याउन आवश्यक भएकोतर्फ निर्वाचन क्षेत्र निर्धारण आयोगको ध्यान आकर्षण गराउनुभयो। उहाँले विवादमा नपर्नका लागि आफू भगवानसँग प्रार्थना गर्न तयार रहेको समेत बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको यही अभिव्यक्ति आजको बाइट अफ the day.
क्षेत्र निर्धारण आयोगले प्रतिवेदन दिएपछि 3 हप्तासम्म संसद बन्द भयो। त्यसपछि फेरि नेगोसिएसन गरेर चाहिँ संविधान संशोधन गरेर रिपोर्टलाई फेरि रिभ्यू गर्नु परेको थियो। त्यसले गर्दाखेरि चाहिँ निर्वाचनको प्रक्रियामा असर गरेको थियो। त्यसैले अहिले अब समय पनि कम छ। तपाईँहरूको रिपोर्टले केही गडबड गर्यो भने फेरि निर्वाचन टाढा हुन सक्छ कि त्यो निर्वाचनलाई टाढा पुग्ने गरेर प्रतिवेदन नदिनुहोस् भनेर एउटा कुरा। दोस्रो चाहिँ मूल प्रश्न के छ भने समस्या कहाँ देखियो भने संविधानमा एउटा व्यवस्था छ, मुलुकले खोजेको अर्को कुरा छ। यतिखेर त्यो दुईटाको बिचमा तारतम्यता गर्नुको निमित्त असाध्यै जटिल छ। त्यो जटिलता तोडेर सबैलाई चित्त बुझाउने उहाँहरूलाई क्षमता भगवान्ले दिउन्, म त्यही भनेर आएँ।
करिब 2 वर्ष नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणको कमान्ड सम्हालेका ब्रिटिस प्रशिक्षक ग्राम रबर्ट्सको लगाव अहिले पनि नेपाली खेलाडीप्रति उत्तिकै रहेको पुष्टि भएको छ। अब इन्टरनेसनल न्युज। इजिप्टमा सेनाले राष्ट्रपतिलाई गतिरोध अन्त्यका लागि दिएको समय सीमा सकिने लाग्दा सबैको ध्यान सेनाले चाल्न सक्ने सम्भावित कदमतर्फ केन्द्रित भएको छ। न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइनहरू। उपचारको क्रममा जापानबाट फर्केपछि राष्ट्रपति यादवद्वारा परामर्श तीव्र। संविधान सभा निर्वाचनको तयारी र आसन्न बजेटका बारेमा छलफल आरम्भ। काम गर्ने स्वतन्त्र अवस्था नभएकोतर्फ ध्यान पुर्याउन निर्वाचन क्षेत्र निर्धारण आयोगलाई विज्ञहरूको सुझाव, दलहरूको प्रभावमा नपर्न ध्यान आकर्षण। श्रमजीवी ऐन कार्यान्वयनका सम्बन्धमा कुनै सम्झौता नगर्ने सञ्चार मन्त्रीको घोषणा, सञ्चार माध्यमलाई समावेशी बनाउन पहल गरिने।
राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक ग्राम रबर्ट्सको नेपाल प्रेमको पुष्टि, रोहित चन्दको लागि स्पेनिस क्लब मिलाइदिएको खुलासा। र गतिरोध अन्त्यका लागि राष्ट्रपति मोर्सीलाई दिइएको समय सीमा सकिँदै जाँदा सबैको ध्यान इजिप्टतर्फ, सेनाको सम्भावित कदमप्रति सबै सशङ्कित। न्युज ताक्नेछ न हामी थाक्नेछौँ, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।